तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। लभली लभली साइलीको जवानी, जवानीमा लुकेको कहानी, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ अनमोल।
कस्तो रहेछ कर्म त मेरो नि, झोल खाएसी समाउँछौ तरुनी, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
सुन चाँदी हिरा मोती जति भए पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। लभली लभली साइलीको जवानी, जवानीमा लुकेको कहानी, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ अनमोल। लभली लभली साइलीको जवानी, जवानीमा लुकेको कहानी, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ अनमोल, त्यही झोल खाएसी हुन्छ अनमोल।
नखाउ साइला रक्सी र चुरोट, त्यही बानीले बिग्रिन्छ कुरो त, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल। नखाउ साइला रक्सी र चुरोट, त्यही बानीले बिग्रिन्छ कुरो त, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
चुस्सा लाउँदा आनन्द आइहाल्छ, हो कि होइन? चुस्सा लाउँदा आनन्द आइहाल्छ, तिमीले छोडे यता तरुनी पाइहाल्छ, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ अनमोल।
हो नि।
चुस्सा लाउँदा आनन्द आइहाल्छ, तिमीले छोडे तरुनी पाइहाल्छ, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ अनमोल, त्यही झोल खाएसी हुन्छ अनमोल।
कस्तो रहेछ कर्म त मेरो नि, झोल खाएसी समाउँछौ तरुनी, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल। कस्तो रहेछ कर्म त मेरो नि, झोल खाएसी समाउँछौ तरुनी, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
लुङ्गी सार्दै आइदिने साउनीले, गोजिरी त्यो मुसार्न आउनेले, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ अनमोल। लुङ्गी सार्दै आइदिने साउनीले, त्यो मुसार्न आउनेले तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ अनमोल, त्यही झोल खाएसी हुन्छ अनमोल।
डान्स बारमा तरुनी जाल हाल्ने, बुझ्यौ? डान्स बारमा तरुनी जाल हाल्ने, बनाइहाल्यौ कोसीमा हम फाल्ने, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल। डान्स बारमा तरुनी जाल हाल्ने, बनाइहाल्यौ कोसीमा हम फाल्ने, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
बेजतको ओढ्दिन खोल, छोड्छु झोल, जीवन छ अनमोल, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल छोडेसी हुन्छ अनमोल। बेजतको ओढ्दिन खोल, छोड्छु झोल, जीवन छ अनमोल, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल छोडेसी हुन्छ अनमोल, त्यही झोल छोडेसी जीवन अनमोल, त्यही झोल छोडेसी जीवन अनमोल, त्यही झोल छोडेसी जीवन अनमोल।
जोरदार ताली। धेरै धेरै धन्यवाद छ डिजराज पौडेल, आशा लामा ज्ञानमाला। हिमालय टेलिभिजनमा हुनुहुन्छ, इन्द्राणी.com युट्युबमा हुनुहुन्छ। यो गीत सन्देशमूलक हो। यो जाँड रक्सी, यो तिन पानेको झोलले मानिसहरूलाई कसरी बर्बादी बनाएको छ, अनमोल जीवनलाई डामाडोल बनाएको छ, बेहाल बनाएको छ। खानेहरूको जिन्दगी व्यवस्थित हुँदैन। खायो खायो बानी पर्छ, घरको हुँदा नि खान्छ नहुँदा नि खान्छ, रौसी भट्टी देख्यो त्यहीँ जान्छ, इज्जत पनि लान्छ, ज्यान पनि लान्छ। जोरदार ताली। यही सन्देशका लागि तिन पानेको झोल लिएर ज्ञानमाला युट्युब च्यानलमा आएको छ। चक्रबहादुर कार्कीको रचना, डिजराज पौडेलको सङ्गीत, जोरदार ताली। र आशा लामा, ज्ञानमाला र डिजराज पौडेलको यो निकै मिठो प्रस्तुति गीत। अति राम्रा गीतहरूका सर्जक गायक डिजराज पौडेल आज इन्द्रेणीमा हुनुहुन्छ। यहाँलाई सिल्भर 6 वार्म थेरापी ओइलले कुनै दिन ल्याएर एकदम दुखेको ज्यान मालिस गरेर ठिक पार्ने वार्म थेरापी ओइलले। मोडेलमा यति राम्रो नाच्ने बहिनी, मान्छे राम्री नितु सिंह ठकुरी, सँगै नाच्न आम जस्तो लाग्छ दकुरी दकुरी। मान्छे राम्री मुस्कान मिठो, खैरो कपालको चुल्ठो, पाइन्टमाथि चोली लाउने जमाना आयो उल्टो। जाजरकोटकी नितु सिंह ठकुरी र सानी नानी विशेषता महर्जनको नाचो, आशा लामाकै छोरी विशेषता महर्जन यति राम्रो नाच्नुभयो, यहाँलाई धेरै धन्यवाद। र आज मोडेल दिपेन्द्र सोनाम, प्रड्युसर हुनुहुन्छ विशेषता महर्जन, यहाँलाई हार्दिक सम्मान। त्यसै गरी डाइरेक्टर निरेन श्रेष्ठ आउनुभएछ, कुमार मानन्धर, जोरदार ताली। हेर्नुहोस् त, खाइलाग्दो क्यामेराम्यान ड्याङ्ग, धेरै नदुकुर्न पर्ने, पर परको खिचिराख्नु पर्ने हुँदा खाइलाग्दो हुनुहुन्छ। कृष्णप्रसाद दाहालज्यू, यहाँलाई हार्दिक सम्मान छ। आशाको दिदी भिनाजु आउनुभएको रहेछ, विष्णु विमला, मिश्रा देवी, पूर्व खोटाङदेखि पश्चिम जाजरकोट नलगाडसम्मका कलाकारलाई हार्दिक हार्दिक सम्मान छ। यो दार्चुलादेखि ताप्लेजुङसम्म मात्र होइन, विदेशमा गएका नेपाली पनि रौसी खायो भने बानी बिग्रिन्छ, डामाडोल हुन्छ। त्यसकारण यो गीतबाट शिक्षा लिनुहोला। डिजराज पौडेलजी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। मिन केसी र मोहन खतिवडाको तपाईँलाई धेरै सम्झना छ, अमेरिकादेखि सम्झिराख्नु भएको छ, बोस्टन लोक सुसेली समूह। डामाडोल हुन्छ जिन्दगी भनेर जुन निकाल्नु भयो नि, यो तिन पानी खान छोड भनेर आफ्नै कथामा आधारित हो कि अरू अरूलाई पनि हो?
अवश्य हुन्छ, अरूको कथा व्यथा देखेर लेखिन्छ गीत। समग्रमा भन्नुपर्दा मेरो मित्र पनि हुनुहुन्छ कृष्ण कणेलज्यू, उहाँको र मेरो सङ्घर्ष सँगसँगै भएको हो होइन। आज इन्द्रेणी कार्यक्रमले वास्तवमा देश विदेशमा बसेका मान्छे जो निडी पिपुल हुन्छ, जसलाई केही आवश्यकता छ, केही चाहेको छ, केही सहयोग चाहिएको छ भने मैले देखिरहेको छु, चाहे भूकम्प होस् चाहे बाढी पीडित होस्, यो इन्द्रेणी परिवारले गरेको सहयोग र कला साहित्य संस्कृतिलाई जगाउनको लागि चाहिँ जुन उहाँ कृष्ण कँडेल मार्फत चाहिँ जुन एउटा युनिटी बनाएर गरेको छ, it's very fabulous, एकदम एकदम प्रशंसनीय छ। यसको लागि चाहिँ हामी तालीले स्वागत गरौँ। अब अहिलेको सन्दर्भमा भन्नुपर्दा आशा लामा बहिनी गायिका र मेरो एक दिन भेट भएर उहाँसँग चाहिँ के अरे एउटा गीत उहाँलाई पनि म्याचिङ हुने टाइपको, मेरो चाहिँ आधुनिक गजल टाइपको अलिकति टाइपको भए पनि यो चाहिँ अलिकति म दोहोरीमा पनि रमाउने, आधुनिकमा पनि म रमाउने, गजलमा पनि रमाउने, डिस्को जाने यता दोहोरीमा नाइट लाइफ धेरै हुन्थ्यो, यो टाइपको गीत बनाऊ भनेर बनाएँ। वास्तवमा रक्सी खाएर लडेका मान्छे धेरै देखेँ, छरपष्ट देखेँ मैले, पायो के त, नथिङ एल्स होइन। त्यसले गर्दा खान्छन् मान्छेले, विश्वभरि खान्छन्, तर खाने कतै आफ्नो ठेगान छैन। त्यसले गर्दा यो खानुभन्दा पनि यसले बेजत हुन्छ। बेजतको ओढ्दिन खोला, छोड्छु झोला, जीवन छ अनमोल। रक्सीलाई त्यागेपछि जीवन अनमोल हुन्छ। यसको गीतकार हाम्रो चक्रबहादुर कार्की अब PhD गर्दै हुनुहुन्छ, मेरो भाइ पनि हुनुहुन्छ। भाइ यो टाइपको गीत लेख्नु पर्यो होइन, कुनै एउटा समाजमा इन्फर्मेसन त दिनु पर्यो, सकारात्मक सन्देश दिनु पर्यो, अनि मात्र समाजको परिवर्तन हुन्छ। जसरी हाम्रो यो इन्द्रेणी टिमले दिइरहेको छ होइन, त्यस आधारमा चाहिँ यो गीत बन्यो। मलाई लाग्छ यहाँहरू सबैले अब मन पराइदिनुहुन्छ। मैले पनि अहिले बिचमा 5-7वटा कन्सर्टहरूमा गाइसकेँ, पब्लिकबाट बडो राम्रो प्रतिक्रिया आएको छ, आशा बहिनीले पनि गाउनुभएको छ। मलाई यसै कार्यक्रमबाट खुसी पनि लागेको छ कि मेरो मम्मी सासुआमा हुनुहुन्छ, यता हात हलाइदिनुहोस् न, यता माइजूलाई पनि यता इन्द्रेणीमा माइजू ओके आउनुभएको छ, धेरै धेरै खुसी लाग्यो। र सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो यो गीतहरू हेरिदिनु, भिडियो हेरिदिनु भन्ने अनुरोध पनि गर्दछु। र वास्तवमा मलाई चिनाउने गीत चाहिँ उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, कृष्णजीहरूले होइन, विशेष गरी सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर, लभ सङ। त्यस्तै अब उहाँले गाउन लाउने हाम्रो कृष्ण कँडेल सर अहिले अहिले यो गाउनु भन्नुहुन्छ, मैले भन्नुभन्दा पहिला नै गाइदिन्छु म
जोरदार ताली।
होइन। मेरो आफ्नै शब्द सङ्गीतमा जिन्दगीमा पहिलोचोटि लेखेको गीत, कुनै मलाई परेर होइन कि अरूलाई परेर, कुनै गीतकारले कविको कल्पना हुन्छ, आफूलाई नपरे पनि त्यो कल्पना गर्छु, जस्ट इमेजिनेसन and I'm writing the songs for others, okay, and for my satisfaction, okay.
दर्शकवृन्द, डिजराज पौडेल र आशा लामा ज्ञानमालाको यो निकै मिठो अहिलेको सन्देशमूलक गीतपछि हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युबमा हुनुहुन्छ सामाजिक अभियन्ता भाइ विनयजङ बस्नेत हुनुहुन्छ। यसै गरी विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। आज मेरो माइली फुपू हुनुहुन्छ, भक्तबहादुर देवाजीको कान्छो बुवा पनि यहीँ हुनुहुन्छ, अरू सबै हाम्रा जति पनि हुनुहुन्छ यहाँ आउने हाम्रो परिवार हो, हामीलाई आशीर्वाद दिने तपाईँहरू आइराख्नु भएको छ। डिजराज पौडेल भनेपछि धेरै उत्कृष्ट कलाकार, नेपालको आधुनिक गजल लोकमा पनि त्यस्तै रमाउने। डिजराजजीको घर सिन्धुली, सिन्धुलीका डिजराज पौडेल मेरो अति पुरानो साथी हुनुहुन्छ। उहाँलाई हुन त मैले पहिला पनि ल्याएर उहाँका विशेष श्रृङ्खला बनाइसकेको छ। मलाई हेमन्त शर्मा र डिजराजलाई देख्यो भने नेपाली लोक सङ्गीतमा त्यति रमाउने आधुनिक सुगम सङ्गीतले संसारको मन जितेका कलाकारहरू। इन्द्रेणीमा आउँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
इन्द्रेणी भनेको चाहिँ नाम नै काफी छ, the rainbow, सात सप्तरङ्गी, रङ भनेको के खुसी, यो आफू मात्र खुसी छैन कि यसले अरूलाई पनि खुसी पारिरहेको छ। किनभने म मात्रै बाँच्न त म जो पनि बाँच्छ, तर अरूलाई बचाउनु चाहिँ that is important होइन, त्यस्तै लाग्छ मलाई।
अब कुन गीत सुनाउनुहुन्छ? तपाईँका सयौँ गीत उत्कृष्ट छन्,
धेरै छन्। अब म चाहिँ तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आएनौ, मेरो आफ्नै शब्द सङ्गीत। अब यसरी यो लाइभमा गाउँदा अर्कै मजा आउँछ, कन्सर्टमा ट्र्याकमा गाउँदा अर्कै हुन्छ होइन। मेरो म्युजिसियन साथी भाइ दाईहरू सबै मैले चिनेको परिचित पनि छु, किनभने म दोहोरी लभर पनि हो होइन। मलाई I like दोहोरी भेरी मच। विनयजङ बस्न थाहा छ, मेरो छेउमा पनि खुसी लाग्छ कि यस्तो राम्रो अब यो लास बेवारिसे लासलाई चाहिँ बेवारिसे नै हुन्थ्यो, त्यसलाई चाहिँ व्यवस्थित गर्ने व्यक्ति विनयजङ बस्नेत मेरो पुरानो मित्र हुनुहुन्छ, उहाँलाई पनि भेटेँ, धेरै धेरै खुसी लाग्यो। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, देउरालीमा कसम खाए माया लाउँछु भन्थ्यौ किन लाएनौ, देउरालीमा कसम खाए माया लाउँछु भन्थ्यौ किन लाएनौ।
दिउँ। डिजराजजी फेरि अर्को गीत गाउनुहोस् एउटा।
सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया देउला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। सुन चाँदी हिरा मोती जति भए पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। सुन चाँदी हिरा मोती जति भए पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन रे। विषयको प्याला देऊ, विषयको प्याला देऊ, खन्न भन्न सक्दिन, अमृत झैँ पिउला हजुर। कृष्ण सरले नाचेपछि सकिँदैन है। बिछोडको हुरी आए दुवै मिली फाल्नु पर्छ, भत्किएका भित्ताभरि माया माया टाल्नु पर्छ। बिछोडको हुरी आए दुवै मिली फाल्नु पर्छ, भत्किएका भित्ताभरि माया माया टाल्नु पर्छ। डढेको मान अझै, डढेको मान अझै चलो भन्न सक्दिन, अब सँगै जिउला हजुर। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया देउला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। Thank you very much, धन्यवाद, धेरै धेरै राम्रो नाच।
धेरै धेरै धन्यवाद छ। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजनमा। कसैको तरकारी डढ्दै होला, कसैको दुध उम्लिँदै होला, कसैका भैँसी बान्ने बेला भइसक्यो होला, बाख्रा वनबाट आइसक्यो होलान्, खोरमा हुल्ने बेला भयो होला, तर पनि इन्द्रेणीको यो बसाइमा तपाईँलाई यो समय बितेको पत्तै छैन। विश्वभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको अपार मायाले इन्द्रेणी यो ठाउँमा छ। तपाईँहरू सबै विश्वभरिका नेपालीको साथ, आशीर्वाद र सहकार्यले यो मर्ने छैन। डिजराजजी, नेक्स्ट सङ। आज तपाईँको आमा आउनु भएको छ, सासु आमाहरू साँच्चै कति खुसी हुनुहुन्छ। आहा, कणेल भाइको साथी पो हैछ त हाम्रो त ज्वाइँ साहब भन्ने भएको छ उहाँलाई मन मन। आशा लामा ज्ञानमालाले छोरी पनि त्यस्तै तगडा बनाइसक्नु भएछ। यहाँहरूलाई धेरै धन्यवाद। अर्को गीत कुन गाउनुहुन्छ?
मलाई मनपर्ने मेरो गीत है, यसको गीतकार हुनुहुन्छ बी पाण्डे, बद्री पाण्डे। सुनको पैँचो सुनैले तिरौला, नुनको पैँचो नुनैले तिरौला, छाडी गयो नभन्नु, छाडी गयो नभन्नु मेरी निर्माया, गुणको पैँचो गुणैले तिरौला। मोइको साटो पानी खाँदा तिर्खा मेटिँदैन, तिम्रो जस्तो चोखो माया खोज्दा भेटिँदैन, पर्खिराख सबको पालो आउँछ कुनै दिन, ढुङ्गा पनि देउता हुन्छ पुच्छन् कुनै दिन, आधा जीवन दुखैमा हिँडियो बाँकी आधा सुखैमा हिँडौँला, छाडी गयो नभन्नु मेरी निर्माया, गुणको पैसो गुणैले तिरौँला।
तिरौला।
Thank you very much. तर मलाई एउटा सुदूरपश्चिमको एउटा भएको बम्बई जाँदाखेरि भुवन दाहालको है, तपाईँ चिन्नुहुन्छ नि धनगढी होइन, मलाई सुदूरपश्चिमबाटै मैले सुरुवात गरेको यात्रा फर्स्ट कन्सर्ट होइन। मनमुटु पग्लियो कठै झुमा झुम झुम, रारा ताल देखेर चुडी छमाछम, मुगालीका कथा बेथा झुमा झुम झुम, लैजान्छु लेखेर चुडी छमाछम, मनमुटु पग्लियो कठै झुमा झुम झुम, रारा ताल देखेर चुडी छमाछम, मुगालीका कथा बेथा झुमा झुम झुम, लैजान्छु लेखेर चुडी छमाछम, लैजान्छु लेखेर चुडी छमाछम। Thank you है।
भुवन दाहालजीले गाएको निकै मिठो गीत डिजराज पौडेलले गाउनुभयो। आशा लामा के भन्नुहुन्छ?
सर्वप्रथम चाहिँ इन्द्रेणी टिमलाई विशेष धन्यवाद। सम्पूर्ण टिमप्रति नै म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र तीन पानेको झोलको टिमै आएको छौँ आज। आदरणीय दाजु डिजराज पौडेलसँग मेरो पहिलो सहकार्य। स्टेज प्रोग्राममा चाहिँ धेरै प्रोग्रामहरूमा सँगै दाजु र म एउटै बाइकमा पनि गएर गीत गाएको छौँ, तर सहकार्य चाहिँ पहिलो सहकार्यमै एकदमै सबै दर्शकहरूले धेरै मन पराइदिनु भएको छ। मेरो आफ्नै युट्युब च्यानल ज्ञानमाला म्युजिकबाट आएको छ बजारमा। यो चाहिँ मैले गीत गाउन थालेको लगभग 24 वर्ष भएछ दादा, तर सबैभन्दा धेरै भ्युज गएको गीत चाहिँ यो हो। दर्शकहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र विशेष गरेर मोडल भाइ दिपेन्द्र सोनाम भाइ, त्यस्तै गरेर नितु सिंह ठकुरी, एकदमै उहाँ चाहिँ मेरो एकदमै प्रिय बहिनी पनि हुनुहुन्छ, उहाँ चाहिँ योगा टिचर पनि हो। अनि प्रोड्युसरमा मेरो छोरी विशेषता लगायत क्यामेराम्यान कुमार दाजु, कृष्ण सर लगायत सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद। डाइरेक्टर निरेन श्रेष्ठलाई पनि सम्झिन चाहन्छु र सम्पूर्ण कलाकारहरूले जतिले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, सबैको नाम नले पनि मेरो हृदयबाट सम्झाएको छु, धन्यवाद दिन चाहन्छु। अनि यो चाहिँ आज संयोग भगवान् त्यत्तिकै हुनुहुन्न भन्न चाहिँ मलाई एकदमै विश्वासै लाग्दैन कि। लगभग 59-60 सालमा माइती घरमा एउटा सुपर साउन्ड स्टुडियो थियो। म भर्खर भर्खर गीत गाउँदै थिएँ, दुई तिनवटा गीत हिलेबाट भोजपुर र गेटमा तालाबनमा आवाज दिइसकेको थिएँ। त्यति बेला दुईवटा गीत भएपछि सुपर हिटै हुन्थ्यो, अब हिटै थिएँ त्यति बेलाको जमानामा होइन। इन्दिरा दिदी, सीता थापा, म, मिना प्रसाई, एउटा काठे क्षेत्र जस्तो भन्ने नै एउटा क्षेत्र घोषणामा चाहिँ म तेस्रो चौथो नम्बरमा थिएँ गायिकाको क्रममा। अनि त्यति बेला चाहिँ दाजु यहीँ हुनुहुन्छ, आज हामीले रक्सीकै गीत गाएको छौँ। अब यो संयोग भन्नु कि के भन्नु, दाइसँग मेरो हल्का म्यासेज पनि कुरा भएको थियो, यहाँ मैले म्यानेजरलाई पनि फोन गरेको थिएँ। 10 मिनटपछि दाइले फोन गर्नुभयो, नानी म आज इन्द्रेणी जाँदैछु, त्यहाँ मलाई बेबारिसेको एक दुईवटा शब्द गाउनु पर्ने भयो, एक दुईवटा भन यहाँ भन्नुभयो, म पनि आउँदैछु त भनेको। अनि लु तँ पनि आउनु भएपछि त झन् राम्रो भयो भन्नुभयो। दाइ चाहिँ मेरो फेरि टिका लगाएको दाइ हो है, मेरो एकदमै मेरो माइती। अब त बुवा मम्मी हुनुहुन्न, मेरो दसैँ तिहार उतै नै हो। रक्सीलाई मैले पनि नजिकबाट चिनेको छु, मेरै घर परिवार पनि कति रक्सीको कारणले बित्नु भएको छ। आज मेरो दिदी, भिनाजु, काकी, मेरो बहिनी पनि राम्रो स्वरकी धनी हुनुहुन्छ, गाउनु भएको छ। मेरो मम्मी बुवा नभए पनि दाइ यता हुनुहुन्छ, काकी हुनुहुन्छ, दिदी भिनाजु हुनुहुन्छ, एकदमै मेरो अभिभावकहरूसँग आएको छु। तर रक्सीलाई मैले नजिकबाट चिनेको छु, रक्सी खाँदा के हुन्छ, रक्सीले कतिको घरबार बिगार्छ, अनि रक्सी छोडेपछि जीवन कस्तो हुन्छ, अनमोल हुन्छ, यो दाइ बहिनीलाई पनि थाहा छ। यो एकदमै यो सन्देशमूलक गीत पनि हो। यो दुःख सुखको साथी त्यत्तिकै इन्द्रेणी भनेको होइन दादा, यो साँच्ची नै साँच्ची नै दुःख सुख मनको साथी हो मेरो दादा। नरुनु, यस्तै हो जिन्दगी। मेरो दाइ पर्सि सिङ्गापुर जानुहुँदैछ, शुभ यात्रा। मेरो छोरा पनि उतै छ, दाजुले पक्कै भान्जालाई भेटेर आउनुहुन्छ। दुःख सुख त सायद भन्नु नै हो न, दाइ र म जति जिन्दगीमा रोएको कोही पनि छैन होला, त्यही पनि रोएर हिँडेर केही पनि हुँदो रहेछ। अझै पनि देखाउनु, मृत्यु नआए मरिँदै मरिँदैन, अझै अगाडि बढ्नुपर्छ भनेर चाहिँ म लागि परेर लागेको छु। साँच्चै पनि हरेस अझै पनि खान्न। यो समाजको उदाहरणीय एक दिन व्यक्ति भएर अझै पनि अगाडि बढेर केही न केही गरेर देखाउँछु। दाईहरूको आशीर्वाद छ, मेरो अभिभावकहरूको आशीर्वाद छ, सबै भाइ बहिनीहरूले माया गर्नुहुन्छ, त्यही भएर म एकदम खुसी छु। र दुःख सुखको साथी त्यत्तिकै इन्द्रेणी भएको रहन्छ। म अस्ति नै दुःखको बेलामा पनि आएको थिएँ, आज अलिकति खुसी छु, त्यति बेला पनि आएको छु। भोलि धेरै दुःख पऱ्यो भने पनि आउने ठाउँ चाहिँ यहीँ हो मेरो है। अनि विशेष गरेर यो ज्ञानमाला म्युजिकबाट आएको छ तीन पानेको झोल। दाईले यस्तो सर्जकसँग गीत गाउन पाएको छु कि दाई त मलाई बच्चा जस्तो लाग्यो कि बानी। दादा पहिले त म्युजिक नेपाल म्युजिक नेपाल भन्नुहुँदै थियो, दादा बहिनीले पनि गरी नखानु, के गर्नु हेर्नु त च्यानल खोलेको छु, केही भएको छैन भनेको, ल तिम्रै च्यानलबाट हाल्नु भनेर दिनुभयो होइन। धेरै गीतहरू गरेँ नि, धेरै सर्जकहरूसँग नि गरेको छु नि गीत, तर आफ्नो आफ्नो च्यानलबाट हाल्नु भएको छ। दादा डिजर दादा म तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद। अनि यस्तो ज्वाइँ पाउनु भएको छ, आमालाई पनि एकदम ज्वाइँ यस्तो देशले चिनिने ज्वाइँ पाउनु भएकोमा आमालाई पनि एकदम शुभकामना। भाउजू पनि आउनु भएको थियो भिडियोमा, भाउजू पनि खुसी हुनुहुन्छ भन्दै सबैप्रति उच्च सम्मान व्यक्त गर्दै हजुरहरूले हेरिदिनु भएको छैन भने पनि ज्ञानमाला म्युजिक, आशा लामा सङ्घ, डिजराज पौडेल सङ्घ जे गरे पनि आउँछ, हेरिदिनु होला है एकपल्ट। सबैलाई धन्यवाद।
घर कहाँ हो तपाईँको?
मेरो घर सुदूरपश्चिम अछाम।
नाम क्या हो त?
मेरो नाम जानकी रिमाल।
अछामकी जानकी रिमाल कहिले आया कि हौ? यहाँ मात्रै मायाकी हातमा अन्त गाया कि हौ?
पहिलोचोटि हो दादा, मलाई सुरुचोटि नै हो।
पहिलोचोटि हो।
सबैलाई भेटघाट गर्न इन्द्रेणी आया कि, सबैलाई भेटघाट गर्न इन्द्रेणी आया कि, दिदी बहिनी दाजुभाइको छौँ दर्शन पाया कि, दिदी बहिनी दाजुभाइको छौँ दर्शन पाया कि।
ओरिकी त्यत्तिकै रहेछन् तमी हौ मन कि त, मुस्कुराउने लाज मान्ने छौ पो यतै छन् कि त।
हजुरले चिनेकै नै क्या पवित्र आचार्य, हजुरले चिनेकै नै क्या पवित्र आचार्य, सबैलाई सौरडी लाउँछु म पारी नसारे, सबैलाई सौरडी लाउँछु म पारी नसारे।
वेशभूषा देखेर सोच्या रहेछौ आफ्नै ठाउँको, क्या छ त बात खबर भन जन्मिएका गाउँको।
कर्णालीको पानी खाँदै म त हुर्क्याकी छौँ, कर्णालीको पानी खाँदै म त हुर्क्याकी छौँ, संस्कृतिका भारी बोक्छु त्यसै फुर्क्याकी छौँ, संस्कृतिका भारी बोक्छु त्यसै फुर्क्याकी छौँ।
इन्द्रेणी आएका बेला माया मिसाइहाल, इन्द्रेणी आएका बेला माया मिसाइहाल, संस्कृतिको भारी रहेछ एक बिसाइहाल।
मेरो त उद्देश्य यही छ विकृति हटाउने, मेरो त उद्देश्य यही छ विकृति हटाउने, 77 जिल्लाका मान्छे संस्कारमै खटाउने, 77 जिल्लाका मान्छे संस्कारमै खटाउने।
भनेर पत्याउला कसै इन्द्रेणीमा कोहीले यसो कुरा क्या दिछौ जाँड खाने कि जोइले?
जाँड खानेलाई भाँड खानेलाई तह लगाउनु छ, जाँड खानेलाई भाँड पार्नेलाई तह लगाउनु छ, नारी पुरुष मिलिजुली संस्कार जगाउनु छ, नारी पुरुष मिलिजुली संस्कार जगाउनु छ।
जहाँ गयो हुइलाउँदै रहेछौ संस्कृतिका आँखा, गाइदेऊ त एक मनै छुने त्यहीँको ठाडी भाका।
गाई हेऱ्यौँ गोठाला धायौँ गयौँ वन पाखा, गाई हेऱ्यौँ गोठाला लाग्यौँ धायौँ वन पाखा, हाम्रै ठाउँको संस्कृति हो देउडा ठाडी भाका, हाम्रै ठाउँको संस्कृति हो देउडा ठाडी भाका।
हे चाहिन्छ तारा तारा संस्कृति पहिचान हाम्रो। हे चाहिन्छ तारा तारा संस्कृति पहिचान हाम्रो। हे मेरो नमस्कार प्रथम सम्पूर्णलाई।
दर्शन गर्न आज आएकी छु।
हे आज आएकी छु इन्द्रेणीलाई दर्शन गर्न। हे आज आएकी छु इन्द्रेणीलाई दर्शन गर्न। हे बल पाएकी छु सबैको साथी सपोर्ट माया। हे बल पाएकी छु सबैको साथी सपोर्ट माया। हे गाई भटी दाउला के भैँसे भटे बन्जारे के। हे गाई भटी दाउला के भैँसे मठे बन्जारे के। हे आसे भरोसा बोकी अर्को चोटी
अर्को दिन आउला कि आज भरको
आउला के। हे अर्को दिन आउला के आस भरोसा बोके जान्छु। हे अर्को दिन आउला के आस भरोसा बोके जान्छु।
धन्यवाद इन्द्रेणी दर्शक सबैकन।
हे दर्शन सबैकन धन्यवाद इन्द्रेणी। हे दर्शन सबैकन धन्यवाद इन्द्रेणी।
धर्म नभइकन संस्कृति कहाँ बस्ने थियो?
हे धर्म नभइकन संस्कृति कहाँ बस्ने थियो? हे धर्म नभइकन संस्कृति कहाँ बस्ने थियो?
सबैजना सपोर्ट दिनु, आजै गाएकी छौँ।
हे आज गाएकी छु सबैजना सपोर्ट दिनु। हे आज गाएकी छु सबैजना सपोर्ट दिनु।
आज मैले गीत गाउन बोल्न पाएकी छैन।
हे बोल्न
जोरदार ताली दिउँ डिजराज पौडेल र ज्ञानमाला आशा लामाको निकै मिठो प्रस्तुति। त्यसपछि हाम्रो भाषा र संस्कृतिको उद्गम स्थल सुदूरपश्चिम अनि कर्णाली देउडा संस्कृति ठाडी भाकाले साँच्चै प्रदेशमा गएका कैयौँले आफ्नो घर आफन्त सम्झिएर सिरानीभरि आँसु झार्नुभयो होला। गीत गाउनकै लागि आउनुभयो हो?
म अब यहाँ पहिलोचोटि आएको अनि यसो जाम आफूले पनि हेरौँ, अहिले आफ्नो भएको प्रतिभा पनि देखाऊँ भनेर आएको दादा।
दोहोरी नि गाउनुहुन्छ?
मलाई त्यति साह्रो टुक्क भन्न त आउँदैन, यसै ठाडी भाका यस्तै यस्तै।
सम्पूर्णमा नमस्कार। मेरो नाम पवित्र आचार्य, घर मेरो दैलेख जिल्ला 8 नगरपालिका हो। अहिले म काठमाडौँको ललितपुरमा बस्छु। एउटा संस्कृति बचाउनु पर्छ भनेर अहिले मैले पोहोर पनि मैले हजुरसँग भनेर बेटल खेलेर 1 करोडजनाले हेरेको त मैले देखेको छु भिडियो, त्योभन्दा त देखेको छैन है। मेरो घर चाहिँ दैलेख हो, ललितपुरमा बस्छु। संस्कृति संरक्षण प्रतिष्ठान भन्ने एउटा हाम्रो संस्था छ। 16वटा जिल्ला 18वटा जिल्लामा दर्ता भइसकेको छ। 4वटा जिल्लामा अब हुन बाँकी छ। अरू 77 जिल्लामा म त्यही प्रतिष्ठान दर्ता हुनुपर्छ भन्ने एउटा अभियान चलाउँछु र विकृति छाडा परिवार अहिले हामी नारीहरूले गर्दा पनि धेरै दाजुभाइले दुःख पाउनु भएको छ। कोही दाजुभाइले गर्दा पनि हामी जस्तो नारीहरूले पनि दुःख पाएका छौँ। त्यो बन्द हुनुपर्छ भनेर मैले अभियान चालेको छु। मलाई साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्न चाहन्छु। एउटा मलाई छाडा गीत नगाएर अरूले गाएपछि हाम्रो समाज राम्रो हुँदैन। हामी सबै मिलेर घर परिवार मिलेर हामीले राम्रो गरौँ, संस्कार बचाउँ, संस्कृति बचाउँ, विकृति हटाउँ, अपराध नगरौँ, गलत नगरौँ भनेर म अभियान चलाएको छु। साथ सपोर्ट हजुरकै चाहिन्छ।
आमा ढोक छ। यहाँको नाम के हो तपाईँको?
कुशकुमारी
कुशकुमारी गुरुङ आमा। कहाँदेखि आउनुभएको आमा?
पोखराबाट।
कस्तो लाग्यो आमा भन्नुहोस् त, के भन्ने मन छ?
बेसरी राम्रो लाग्यो तपाईँको यो इन्द्रेणी राम्रो लागेर हेरिराख्ने थियो अनि आज तपाईँलाई भेटाउन आएको।
आमा चाहिँ पोखरामा हो उहाँ, तर अहिले हाल चाहिँ उहाँ युकेमा बस्नुहुन्छ। अनि अहिले युकेबाट नेपालमा 84 पूजा गर्न आउनुभएको। 84को पूजा गरेर अब उहाँ चाहिँ भोलि युके फर्कँदै हुनुहुन्छ। अनि युकेमा हुँदा नि आमाले एकदमै यो तपाईँको कार्यक्रम हेर्ने र तपाईँले जुन चाहिँ सामाजिक कामहरू गरेको छ त्यो देखेर एकदम प्रभावित भएर एकपटक बाबुलाई भेटेर अलिकति मैले पनि केही पैसा दान गर्छु भनेर इच्छा जगाउनु भएर अनि आज हामी आएको। र आज चाहिँ आमाले चाहिँ विशेष गरेर यो 84 वर्षको पूजा गरेको उपलक्ष्यमा यो इन्द्रेणी परिवारलाई पनि केही दान गर्छु भनेर आउनु भएको आज।
आमा अहिले युकेमा बस्नुहुँदो रहेछ, पोखरा निवासी आमा। यहाँको स्वास्थ्य लाभको कामना सयौँ वर्ष, 84 वर्ष जस्तै 100 वर्ष नै मनाउन पाइयोस् भगवान्सँग हामी कामना गर्दछौँ। रु 50,000 इन्द्रेणी मार्फत दुखी गरिबलाई हो। यो 20,000 इन्द्रेणीको लागि भन्नुभएको छ, जोरदार ताली। ए कृष्ण कणेलको पर्सनल भन्नुभएको छ 20,000। गोर्खा पालुङटार 3 लिगलिग मैबलबाट आमा 84 मनाउनको लागि आउनुभएको छ। जनकुमारी आले 84को शुभकामना, 84को शुभकामना। जनकुमारी आले आमालाई 84को शुभकामना। यहाँलाई सयौँ वर्षमा केही नहुने भगवान्सँग कामना गर्छौँ। 84को हार्दिक मङ्गलमय शुभकामना छ। आमाले 84का अवसरमा 8400 दुखी पीडितलाई दिनुभएको छ, जोरदार ताली। केही भन्ने मन छ त?
अब वर्षौ त केही जान्दिनँ भए, अनि यो हजुरबाट आउनलाई घरै धोको भएको, एकपालि जान पाएँ भन्दा भन्दा छोरा बुहारीलाई पिर्दा पिर्दा रुँदा रुँदा अनि बल्ल बल्ल उम्किएको आज। हजुर
यहाँ कस्तो लाग्यो भन्नुहोस् त?
अहिले राम्रो रमाइलो लाग्यो भए, अनि फेरि अब घर पनि टाढा छ, जाँदै पनि गर्नु पर्यो, कति बेला भयो।
एउटा गीत गाइदिनुहोस् न, तपाईँहरू सानी छँदाखेरिको सम्झना हुन्छ।
आमा हो, खोइ गीत जानेकै छैन, अचेल त बिर्सिसक्यो। किन भाइलाई भेट हुने दाउले आइत हाँसु टेकेर चार पाउले ल।
ओहो, जोरदार ताली दिउँ है। नाम के आमा?
भीमदेवी आले मगर।
भीमदेवी आले मगर। के भन्नु छ आमा?
केही नि भन्दिनँ।
भीमदेवी आले मगर पशुपतिका गाईलाई 1000।
कृष्ण कणेलको लागि 1000, 4000 दुखी पीडितलाई। जोरदार ताली, रु 6000। अनि आमा ढोक छ।
छ, नमस्कार।
हजुरको नाम के हो?
इन्द्र कुमारी खड्का।
इन्द्र कुमारी खड्का। घर कहाँ आमा?
घर दोलखा हो।
दोलखा कुन ठाउँमा?
दोलखा सलुङ्गा हो।
सैलुङ हो। के भन्नुहुन्छ त आज, के भन्न मन लाग्छ यहाँ?
अब भन्न मन हजुरले कार्यक्रम चलाउँदादेखि हेरेँ होला मैले, आउन खुब मन लागेको थियो। हजुर पनि कृष्ण, मेरो छोरो नि कृष्ण।
तपाईँ नि कृष्ण हो?
हजुर हजुर, म नि रामकृष्ण खड्का हो। हजुरको कार्यक्रम चाहिँ आमाले एकदमै मन पराउने, आमाको यो बिमार हुँदा पनि ठिक हुने जस्तो टाइपको कार्यक्रम हो। त्यसले गर्दा एकदम खुसी लाग्छ। राति अबेलासम्म हेर्ने, बिहानदेखि भएर सधैँभरि हेर्नुहुन्छ। अनि हजुरको लागि एउटा उपहार ल्याइदिनु भएको छ, ऊ आफ्नै हातले बनेको हो यो।
ए आमा हजुरले बनेको हो?
हजुर हजुर, मैले बनाएको।
अनि यो कृष्ण बाबु बसोस् भनेर बनाइदिनु भयो?
हजुर हजुर, बसे पनि सजाएर राख्नु भयो नि।
2000 इन्द्राणीलाई, 3000 दुखी पीडितलाई, रु 5000। जोरदार ताली। हजुरको नाम के हो?
लक्ष्मी थापा। ससुरा बुबाको र सासु आमाको अनि मेरो बुबाको नाममा यो।
के हो बुवाको नाम?
भक्तबहादुर खड्का।
स्वर्गीय भक्तबहादुर खड्काको सम्झनामा 1005। कसलाई दिउँ यो?
यो हजुरलाई नै।
जोरदार ताली दिउँ। हजुरको शुभ नाम?
नारायण बहादुर सुवेदी।
नारायण बहादुर सुवेदी, दोलखा सैलुङ 6।
सैलुङ 6। हामी दुईजना श्रीमान र श्रीमती दुईजना।
आमा हजुरको नाम के हो?
मन्जु खत्री।
मन्जु खत्री सुवेदी।
4000 छ, 2000 पितृ सम्झनाको लागि र 2000 दुखी पीडितको लागि यो 4000।
जोरदार ताली। 4000 छ, यो 4000 पितृको नाममा दुखी पीडितलाई। 1000 कृष्ण कणेलको लागि रु 5000। नमस्कार है दाजु, हजुरको नाम के हो?
मेरो नरबहादुर खत्री। हजुर।
नरबहादुर खत्री, घर कहाँ?
घर चाहिँ दाङ।
दाङ। केही भन्ने मन छ?
केही छैन भन्ने मन, तर बुवा आमालाई चाहिँ यो चाहिँ
नरबहादुर खत्रीले रु 1010 बुवा आमाको नाममा दुखी गरिबलाई।
भोपालको ना, बुवाको नाम भोपाल, आमाको नाम चम्फी। हजुर।
स्वर्गीय भूपाल बहादुर र चम्फी के?
आमा चम्फी। खत्री अधिकारी।
चम्फी अधिकारीको सम्झनामा 1010 दुखी गरिबलाई। आमा हजुरको नाम के हो?
ज्योति देवी खत्री।
ज्योति देवी खत्री, घर कहाँ हो भने?
घर दाङै हो।
उहाँको घर तपाईँको नजिकै छ?
एउटै हो।
एउटै भए त गीत गाइदिनुहोस् त एउटा।
गीत
भैँसी हेर्न जाँदाखेरिको गाइदिनुहोस्।
आउँदैन गीत त। मेरा बुवा पदमोली, आमा खिउरी ओली, दाई रामारू ओली, दिदी क्या भैदी ओली।
सबैको स्वर्गमा वास होस्। 1050 दुखी गरिबलाई है।
गरिबलाई दिनु न, त्यही हो।
हस्।